कालापानी आन्दोलन गर्ने चाहिँ हाम्रो भनेर काठमाडौँमा कसैले पनि नगरोस्, किनकि हामीलाई यहाँ समस्या पर्छ। भन्नु तपाईँहरू काठमाडौँतिरको मान्छेहरूले कालापानी हो हाम्रो भनेर आन्दोलन गर्छन्, उनीहरूको कारणले हामीलाई यहाँ पास दिन गाह्रो हुन्छ।
सिमाविद बुद्दि नारायण श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
अहिले नि सर, यो भारत र चीनको सम्झौतामा नेपालको भूमि पर्यो भन्ने कुराहरू उठिरहेको छ, यो कुरामा कति सत्यता छ हैन? भारत चीन मिलेरै नेपालको भूमि कब्जा गरेको हो कि के हो, कसरी बुझ्नु पर्यो नेपाली जनताले अहिले?
अहिले भारतले गएको मङ्गलबार चीनको प्रधानमन्त्री वाङ यी भारत भ्रमण गर्दाखेरि अनि मङ्गलबार दुवै देशको संयुक्त वक्तव्य प्रकाशित गरे। त्यो 12 बुँदे संयुक्त वक्तव्यको 9औं बुँदामा चाहिँ के छ भने लिपुलेक भन्ज्याङबाट ती दुई देशका व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर भनियो। लिपुलेक भन्ज्याङ त नेपालको सम्प्रभुता भएको भाग हो नि त, अथवा ठाडो शब्दमा भनौँ भने लालपूर्जा त हाम्रो नेपालको भएको हो। गत 64 वर्षदेखि भारतले ओगटेर बसेको छ, हठात ओगटेर बसेको छ, नेपालले हटाउन सकेको छैन। त्यो सम्प्रभुता भएको जमिनमा अहिले भारत र चीनले व्यापार वाणिज्य अभिवृद्धि गर्ने त्यो बाटोबाट भनेर भन्यो। यो चाहिँ नेपालको लागि दुःख लाग्दो कुरो हो। नेपालको भौगोलिक अखण्डतामा यसले आँच ल्याएको छ। त्यति मात्रै होइन, नेपाल स्वतन्त्र राज्य हो भन्ने कुरामा पनि प्रतिकूल असर पारेको छ। सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भन्ने पनि चाहिँ पनि आँच आएको छ। किनभने हाम्रो जमिनमा हामीलाई स्वतन्त्र देशलाई थाहै नदिकन, सोध्दै नसोधिकन चाहिँ यसरी ती दुई छिमेकीले चाहिँ अब कार्य गर्नु चाहिँ राम्रो कुरा नेपालको लागि राम्रो होइन भन्ने चाहिँ मलाई मेरो बुझाइ छ।
अब यसमा भारत र चीन साँच्चै नेपाललाई सोध्दै नसोधेर नेपालको सार्वभौम सत्तामाथि दखल पुर्याए भनेर अहिले अलि चर्को विरोध भइरहेको छ। यो विरोधलाई साँच्चै निष्कर्षमा पुगाउनको लागि के गर्नु पर्थ्यो अहिले नेपाल सरकारले, नेपाली जनताहरूले?
हो। अब हाम्रो जमिन त मिचियो, मर्का हामीलाई परेको छ, लालपूर्जा हाम्रो भए तापनि। र यो समस्या सुल्झाउने बुद्धिमत्तापूर्ण तरिकाले नेपालले कूटनीति, चाप्लुसीपूर्ण कूटनीति खेल्नुपर्छ। हेर्नुहोस्, अब मेरो भनाइ चाहिँ के छ भने सिमाना सम्बन्धमा झगडा गरेर, पौठा जोडी खेलेर, भनाभन गरेर समाधान हुँदैन। समाधान भनेको मैत्रीपूर्ण तरिकाले कुराकानी, संवाद, आपसी कुराकानी गरेर समाधान गर्नुपर्छ। अब यो कालापानी लिपुलेक लिम्पुधोरा नेपालको हो भनेर नेपालले लगभग भारतलाई लगभग 5 चोटि जति डिप्लोमेटिक नोट पठाएको छ। वार्ता गरौँ भन्दा भारत वार्तामा बस्न चाहँदैन। सन् 2019मा जब भारतले new political map of India भनेर हाम्रो यो भूभाग खर्लप्प 372 वर्ग किलोमिटरको भूभाग अब चीनको नक्सामा हाल्यो नि, त्यो बेलामा नेपालले वार्ता गर्न आउनु भन्यो। भारतले के भने कोभिडको बेला छ, कोभिड-19को कुरा छ, कोभिड-19को कुरा गरेको भएको हुनाले अहिले हामी वार्ता गर्दैनौँ भन्यो। तर हेर्नुहोस्, कोभिड-19कै अब समयमा चाहिँ उनीहरूले पिथौरागढबाट लिपुलेक भन्ज्याङसम्मको बाटो भारतीय चाहिँ रक्षा मन्त्रीले चाहिँ विधिवत भर्चुअलबाट उद्घाटन गरे, वार्तामा चाहिँ आउन चाहेन। त्यस कारणले गर्दाखेरि जतिपटक नेपालले वार्ताको लागि आह्वान गरेर डिप्लोमेटिक नोट पठाउँछ, भारत आउँदैन। अब मलाई चाहिँ के लाग्यो भनेदेखि चाहिँ भारत किन वार्तामा आउन चाहँदैन? उसँग त प्रमाणै छैन या कमजोर प्रमाण भएको हुनाले हो कि नेपालले जहिले पनि भनिरहेको छ त्यो क्षेत्र हाम्रो हो, किनभने ऐतिहासिक नक्सा, दस्तावेज इत्यादिको कारणले हाम्रो हो भनेर दावा गरिराखेको छ। तर ऊ वार्ता गर्न नै आउँदैन भने प्रमाण कम होला, कमजोर होला कि भनेर। अब यहाँ त्यो क्षेत्र हाम्रो हो भन्ने के के प्रमाण छ भनेर भन्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरो नक्सा प्रमाण हाम्रो हो। 1819को नक्सा, 1821, 1827, 1856को नक्सा र चीनबाट प्रकाशित भएको चिनिया भाषाको सन् 1905 को सियान डाइनेस्टीको नक्सा छ। त्यो नक्सामा लिम्पियाधुराबाट निक्लेको नदीलाई काली नदी मानेको छ। यसरी मान्दाखेरि सम्पूर्ण लिपुलेक, कालापानी, लिम्पियाधुरा, गुन्जी, कुटी, नाभी सबै हाम्रो हुन्छ नक्साको प्रमाण। दोस्रो प्रमाण हेर्नुहोस्, अब सुगौली सन्धि भयो ब्रिटिस भारतसँग नेपालको 4 मार्च 1816 मा। त्यसपछि आएर अब 4 फेब्रुअरी 1817 मा British acting chief secretary J आदमले अब चिठी लेखेका छन्। त्यो चिठी अनुसार के छ भनेदेखि चाहिँ अब सुगौली सन्धि भएपछि ब्यास पालिकाका चाहिँ जनताहरू तिरोतिर कहाँ जाने भनेर उनीहरू पिथौरागढतिर गएछ। ब्रिटिस सरकारले के भन्यो भने यो जग्गा त नेपालतर्फ परेको हुनाले बमशाह, नेपालको भारदार बमशाहसँग सम्पर्क गरेर नेपालमै तिरो तिर्नु भनेर चिठी लेखे। दोस्रो प्रमाण यो चिठीको प्रमाण छ। हेर्नुहोस्, अब तपाईँलाई तेस्रो कुरा गरौँ भनेदेखि चाहिँ अनि त्यस क्षेत्रको जनताले आफ्नो जग्गाको मालपोत नेपालमा तिरेको थियो। त्यो बेलामा डडेलधुरा जिल्लाको चाहिँ माल कार्यालयमा चाहिँ त्यो प्रमाण रहेको छ। हेर्नुहोस्, अब जस्तो म भनौँ तपाईँहरूलाई कि अब सम्वत 1997 मङ्सिर 27 गतेको एउटा प्रमाण छ, जुन चाहिँ अब गुन्जीको जग्गा धनी बाबु मरेर छोरोहरूको नाममा जग्गा नामसारी गरिएको त्यो प्रमाण पनि प्रमाण छ। अब अर्को कुरो चौथो प्रमाण भनौँ भनेदेखि सम्वत 2015 सालमा त्यस क्षेत्रमा नेपालले जनगणना गरेको थियो। हेर्नुहोस्, अब वरिष्ठ सञ्चारकर्मी भैरव रिसालले बेला बेलामा उहाँ चाहिँ जिउँदै हुनुभएको बेलामा भन्नुभएको छ, त्यो क्षेत्रमा त 2015 सालमा मैले मेरो गणकहरू पठाएर नाभी, गुजी, गुन्जी, अब नाभीडाङ, तुलसी न्युडाङ, कालापानीलाई त्यो अहिले त्यो बेलामा तुलसी न्युडाङ भनेर भनिदिनु छ, त्यो क्षेत्रको जनगणना मैले गरेको हुँ। त्यो बेलामा त्यो भूभाग नेपालको थियो, हो, म अहिले पनि जिउँदैछु, त्यो नेपालको भूभाग हो भनेर उहाँले भन्नुभयो। अर्को प्रमाण हेर्नुहोस्, अब पाँचौँ प्रमाण 2015 सालमा नेपालमा आम निर्वाचन, पहिलो आम निर्वाचन भएको थियो। त्यो आम निर्वाचनको भोटर लिस्टमा गुन्जी नाभी कुटीका मान्छे नेपालको भोटर लिस्टमा अङ्कित भएको छ। उनीहरूले नेपालमा निर्वाचन हुँदाखेरि 15 सालमा निर्वाचन हुँदाखेरि चाहिँ उनीहरूले भोट दिएका थिए। अनि उनीहरूले भोट दिएको अनुसारको अब नेपाली काङ्ग्रेसबाट उठेका महानुभाव चाहिँ जितेछन्। जितेर विश्वेश्वर प्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा पश्चिमको द्वारिका देवी ठकुरानी भन्ने नेपालको पहिलो महिला प्रधानमन्त्री, उपमन्त्री उताबाट चुनिएका थिए। त्यसकारण भोटर लिस्टले पनि त्यो क्षेत्रको भूभाग त हाम्रो नेपालको हो नि भन्ने कुरा चाहिँ स्वतः जनाउँछ। अर्को छैटौँ कुरा हेर्नुहोस्, अब महेन्द्र राजाको चाहिँ प्रधानमन्त्री के अरे मन्त्री परिषदकोमा विश्वबन्धु थापा गृहमन्त्री थिए। त्यो गृहमन्त्री भएको बेलामा चाहिँ यो 2019 सालको कुरो हो है। अनि चाहिँ राजा महेन्द्रले क्याबिनेट सकिने बेलामा अन्तिममा के भनेछन् भनेदेखि अब जवाहरलाल नेहरूले मलाई एउटा चिठी लेखेको छ र कालापानीमा भारतीय फौजलाई बस्न दिनुहोस् भनेर चिठी लेखेको छ। अब हामी यो चिठीको जवाफ नदिउँ, किनभने भारत र चिनको युद्ध भएर भारत हारेको आलो घाउ छ, युद्ध हारेको आलो घाउ छ। फेरि हामीले एकातिर चिठी लेख्यौँ भने अर्कोतिर चाहिँ चिनतर्फ त्यो नाराज होला। त्यसकारण हामी दुवैतिर केही नगरौँ, तटस्थ बसौँ भनेर राजा महेन्द्रले भने। भनेपछि त हेर्नुहोस् त, नेहरूले लेखेको चिठीले प्रमाणित त त्यो त सोह्रै आना नेपालको हुन्छ नि त, होइन? अब विश्वबन्धु थापाले भनेअनुसार अर्को सातौँ प्रमाण के छ हाम्रो त्यो भूभाग हो भनेर चाहिँ नेपालको लागि चिनिया राजदूत मिस्टर जेड जु यङले 2056 साल भदौ 18 गते हाम्रो रिपोर्टर्स क्लब, काठमाडौँको रिपोर्टर्स क्लबमा भनेका छन्। उनले के भनेका छन् भने हेर्नुहोस्, अब नेपाल र चिनको बिचमा सन् 1961-62 सीमाङ्कन हुँदाखेरि कालापानी नेपालकै भागमा परेको थियो। यद्यपि त्यस बेलामा पुरानो नक्सा दस्तावेजलाई व्यवस्था गरेको हुनाले नेपालको सिमाना लिम्पियाधुरा पुग्न सकेको थिएन। कुनै देशको राजदूतले भनेपछि त त्यो देशले भनेको मानिन्छ नि। राजदूत भनेको त्यो देशको सर्वाधिकार सम्पन्न पदाधिकारी हो नि त। यस्तो प्रमाण हामीसँग छ हेर्नुहोस्। तर भारतले कहिले पनि यस्तो प्रमाण, नक्सा कहिलेको नक्सा के नक्सा भनेर चाहिँ खास खिटान गर्न नसकेको हुनाले गर्दाखेरि कतै उसँग प्रमाणै नभएर चाहिँ वार्ता गरौँ भन्दाखेरि पछि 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 हटेको हो कि भन्ने मेरो बुझाइरहेको छ।
अब अहिले प्रधानमन्त्री भारत भ्रमण चीन भ्रमण हुँदैछ होइन, यो मुद्दा भारत चीनले हामीमाथि गरेको यो अत्याचारलाई प्रतिरोध गर्नुको लागि उहाँले भ्रमण रद्द गर्नुपर्छ भन्ने आवाजहरू उठिरहेको छ। यसले साँच्चै सहयोग गर्छ यो भ्रमण रद्द गर्यो भने हाम्रो मुद्दालाई?
यो उहाँ त चीन पनि जाँदै हुनुहुन्छ, भारत पनि जाँदै हुनुहुन्छ कि। त मलाई चाहिँ के लाग्यो भने म कूटनीतिक सम्बन्धमा ज्ञान भएको अध्ययन गरेको मान्छे होइन, तर मित्र देशले आउनु भनेर चाहिँ बोलाएकोमा त्यो रद्द गर्नु चाहिँ राम्रो हुँदैन कि मेरो विचारले, कूटनीतिक हिसाबले हो कि सम्बन्ध राम्रो सम्बन्धको हिसाबले। किनभने हाम्रो प्रधानमन्त्रीले भारत भ्रमण जानको लागि दुईचोटि पत्र पठाइसके, मलाई बोलाऊ बोलाऊ भनेर। हाम्रो परराष्ट्र मन्त्री आर्जु देवा जाँदाखेरि पनि नरेन्द्र मोदीलाई पत्र पठाएका थिए, मलाई निम्तो देऊ भनेर। भारतको विदेश सचिव मिस्त्री योभन्दा अगाडि पटक आउँदाखेरि पनि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले पत्र पठाएका थिए मोदीलाई। अनि अब यसपटक अस्ति केही एक हप्ता जति अगाडि भारतको विदेश मन्त्री मिस्त्री आएर हाम्रो प्रधानमन्त्रीलाई निम्तो दिए। भनेपछि निम्तो मागेर दिइसकेपछि नजानु त राम्रो हुँदैन, जानुपर्छ। र अनि हाम्रो प्रधानमन्त्री चीन भ्रमणमा पनि जाँदैछन्। चीनको त्यान्जिन भन्ने सहरमा साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठकमा शिखर सम्मेलनमा भाग लिँदै जाँदैछन्। त्यहाँ पनि कुरा उठाउनु पर्ने हो कि भन्दाखेरि त्यहाँ त्यो अन्तर्राष्ट्रिय रङ्गमञ्च भएको हुनाले, शिखर सम्मेलन भएको हुनाले त्यहाँ उठाउनु मेन एजेन्डामा उठाउनु कुनै पनि हालतमा हुँदैन। त्यो कूटनीतिक मान्यता पाइँदैन, कूटनीतिक आचरण पनि होइन। तर हाम्रो प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री र चीनको राष्ट्रपति जी जिनपिङलाई अनौपचारिक तरिकाले भेट गर्न लागेका छन्। यो कुरो हाम्रो परराष्ट्र मन्त्रीले निर्क्यौल गरिसकेको छ। मैले यहाँ भन्न खोजेको कुरा के भने हाम्रो प्रधानमन्त्रीले ती दुई राष्ट्रका प्रमुखहरू, सरकार प्रमुख, राज्य प्रमुखलाई भेट हुँदाखेरि चाहिँ हाम्रो प्रधानमन्त्रीले एउटा कुरा राख्न सक्नुपर्छ। त्यो के हो भनेदेखि दुवै छिमेकीलाई राखेर तिनजना बसेर हाम्रो प्रधानमन्त्रीले के भन्न सक्नुपर्छ भनेदेखि सन् 1961-62 नेपाल र चीनको सीमाङ्कन भएको थियो। त्यो बेलामा नेपाल, भारत र चीन जहाँ भेट हुन्छ त्यो ठाउँमा त्रिदेशीय बिन्दु स्थापना भएको थिएन। नेपालको पश्चिममा पनि त्रिदेशीय बिन्दु स्थापना भएको छैन, जहाँ लिम्पियाधुरामा हुनुपर्ने हो। पूर्वतर्फ पनि त्रिदेशीय बिन्दु स्थापना भएको छैन, त्यो चाहिँ हाम्रो ताप्लेजुङभन्दा उत्तरको झिन्स्याङ चुलीमा हुनु पर्यो। त्यहाँ चाहिँ सिक्किम, हाम्रो ताप्लेजुङ, चिनको तिब्बत भेट हुन्छ। त्यो ठाउँमा यसरी नेपालको पूर्व र पश्चिममा चाहिँ त्रिदेशीय बिन्दु खडा गर्नु पर्यो। त्रिदेशीय बिन्दु खडा गर्नलाई अन्तर्राष्ट्रिय मान्यता अनुसार तिनै देशले संयुक्त रूपमा गर्नुपर्छ, तिनै देशको प्रतिनिधि त्यहाँ हुनुपर्छ। त्यसकारणले यो तिन देशको भाग जोडिने ठाउँमा उच्च स्तरबाट एउटा समिति बनाएर यो त्रिदेशीय बिन्दु खडा गरौँ। हेर्नुहोस्, त्रिदेशीय बिन्दु भनेको शून्य अङ्कलको हुन्छ। पिलरमा 1 2 3 4 नम्बरको पिलर लेखिएको हुन्छ नि, यो त्रिदेशीय बिन्दुमा चाहिँ 0 नम्बर लेखिएको हुन्छ। यो खडा गरौँ भनेर हाम्रो प्रधानमन्त्रीले अहिले अनौपचारिक तौरले भन्न सक्नुभयो भने यसले दबाब सिर्जना गर्छ, भारत र चीन दुवैलाई सिर्जना गर्छ। गरेपछि अनि एउटा कमिटी बन्यो भनेदेखि चाहिँ त्यो कमिटीले अध्ययन गर्ला, छानबिन गर्ला, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, आखिर निर्केलोमा त पुग्छ नि त। वार्ता नै नहुनु, कामै नहुनु त हुन्न नि, यो त जहिले पनि सुन्नेको सुन्नेमा भयो। त्यसैले हाम्रो प्रधानमन्त्रीले कुटिलतापूर्वक यो चाहिँ प्रस्ताव राख्नुपर्छ। अघि अब उहाँले राख्न सक्नुहुन्छ कि सक्नुहुन्न? अब भारततर्फको भ्रमणको कुरा गरौँ। भारततर्फको भ्रमणको कुरा गरौँ भनेदेखि अब उहाँ यही भदौको 31 गते मोदीको निमन्त्रणामा बोधगयामा, भारतको बोधगयामा जाँदै हुनुहुन्छ। उहाँलाई दिल्लीमा बोलाएन, बोधगयामा बोलायो हो कि किन बोलायो त्यो आफ्नो ठाउँमा छ। बोधगयामा हाम्रो प्रधानमन्त्री जानुभन्दा अगाडि नै सीमा सम्बन्धी चाहिँ छलफल गर्ने एजेन्डामा, मूल एजेन्डामा राख्न सक्नुपर्छ। अहिले एजेन्डा पठाउनु पर्छ, किनभने एजेन्डा भनेको 1-2 हप्ता अगाडि पठाएर दुवै देशले मान्यता भएको कुरोमा अनि छलफल हुन्छ, एजेन्डामा पर्छ। त्यो सीमा सम्बन्धी एजेन्डामा राख्न भारत मानेन भने के गर्ने त भन्दाखेरि मेरो चाहिँ सुझाव के छ भने अनौपचारिक बैठक हुन्छ नि, अब हाम्रो प्रधानमन्त्री र भारतको प्रधानमन्त्री भेट हुँदाखेरि डिनरमा होला, लन्चमा होला, अथवा कुनै ठाउँबाट एउटा लामो करिडोरमा बिस्तारै हिँड्दै हिँड्दै जाँदाखेरि अब हाम्रो प्रधानमन्त्रीले मोदीलाई भन्नुपर्छ, तपाईँ नेपालको पहिलो भ्रमणमा आउँदा सन् 2014 को अगस्त भनेको हाम्रो साउने सोमबारको दिन पारेर पशुपतिनाथको मन्दिर गर्न आएका थिए नि मोदी। त्यो समयमा तपाईँ त्यसरी पशुपतिनाथको दर्शन गर्न आउनुभएको समयमा एउटा संयन्त्र बनेको थियो। दुवै देशका परराष्ट्र सचिवहरूले कालापानी र सुस्ताको सम्बन्धमा अध्ययन गरेर तल्लो तहबाट प्राविधिक जानकारी लिएर प्रतिवेदन तयार गरेर प्रतिवेदन आफ्नो देशमा प्रस्तुत गर्ने भनेर दुवै परराष्ट्र सचिवहरूलाई निर्देशन दिइएको थियो। त्यो परराष्ट्र सचिवहरूको संयन्त्रलाई अहिले ब्यौताउँ, काम सुरु गराउँ महोदय भनेर हाम्रो प्रधानमन्त्रीले भन्न सक्नुपर्छ। यदि सुरु भयो भनेदेखि, काम सुरु भयो भनेदेखि त यसले पनि पत्ता त लाग्छ नि त, होइन? अब एउटा केही न केही काम त गर्छ अघि। तर अब म चाहिँ के भन्छु भने जुन त्रिदेशीय बिन्दु स्थापना भएको छैन दुवै देशको, तिनै देशको भेट हुने ठाउँमा तिनै देश मिलेर नेपालको पूर्व नेपालको पश्चिममा त्रिदेशीय बिन्दु खडा भयो भने यो कालापानी, लिपुलेक, लिम्पियाधुराको समस्या ठहर हुन्छ, एकदम समस्या समाधान भइहाल्छ। हेर्नुहोस्, अब लिम्पियाधुरामा त्रिदेशीय बिन्दु गाड्ने बित्तिकै गुन्जी, गुटी, नाभि, तुलसी नेउराङ, कालापानी, नाभिडाङ, लिपुलेक नेपालकै ठहरिहाल्छ। लिम्पियाधुराबाट निक्लेको नदीलाई काली नदी मान्दाखेरि सबभन्दा अचुक दबाई चाहिँ यही हो। तिनै देश मिलेर त्रिदेशीय बिन्दु खडा गरेपछि अनि तिनै देशको चाहिँ अब संयोजकत्वमा जहाँ ठहरिन्छ यो कालापानीको मुद्दा सदाको लागि समाधान हुन्छ। हेर्नुहोस्,
अब परराष्ट्र मन्त्रालयको जो विज्ञप्ति निकालेको थियो नेपालले, त्यो त ठाडै अस्वीकार गरिदिए भारतीय परराष्ट्र मन्त्रालयले। अब त्यो तरिकाले हेर्दाखेरि त
यो भर्खर निकालेको विज्ञप्ति कहिले निकालेको?
4 गतेको हाराहारीमा हुनुपर्छ।
यही 4 गते।
हजुर, अब त्यो भारतले त्यो समस्या अब हाम्रो हो, त्यसमा कुनै छलफल हुँदैन भन्ने तरिकाको एउटा दम्ब देखाएको अभिव्यक्तिहरू सार्वजनिक गरिसक्यो। अब समाधान कसरी हुन्छ त यस्तो अवस्थामा?
अब यो तपाईँले राम्रो कुरा ल्याउनु भयो कि अब यो लिपुलेकको अहिले कुरा चर्केपछि नेपालले पनि, नेपालको परराष्ट्र मन्त्रालयको प्रवक्ताले पनि भनेका छन् कि लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालकै हो, हामीसँग प्रमाण यथेष्ट प्रमाण छ, यो चाहिँ वार्ताद्वारा समाधान गरिनुपर्छ भनेको छ। अनि भारतीय विदेश मन्त्रालयको प्रवक्ताले पनि के भनेको छ भने नेपालले जुन उल्लेख गरेको प्रमाणहरू छ त्यो प्रमाणमा हामी मन्जुर छैनौँ, त्यो प्रमाण चाहिँ लायक योग्य छैन कि हामीसँग, हामीले त्यो जग्गा भोग गरिराखेका छौँ, तर वार्ताद्वारा यो कुरालाई समाधान गर्नुपर्छ भनिएको छ। मैले यहाँ जोड्न खोजेको कुरो नेपालको परराष्ट्र प्रवक्ता, भारतको विदेश मन्त्रालयको प्रवक्ताले पनि वार्ताद्वारा समाधान गर्नुपर्छ त भनेको छ नि त। वार्ता, अब वार्ता हुनु पर्यो यही बेलामा हगि, दुवैतर्फको उच्चस्तरीय समिति बनेर वार्ता हुनु पर्यो। वार्ता भएपछि समस्या समाधान हुन्छ। तपाईँलाई एउटा अन्तर्राष्ट्रिय अभ्यास, अन्तर्राष्ट्रिय सीमा सिद्धान्तको कुरा गरौँ। कुनै पनि दुईटा देशको बिचमा सीमा समस्या भयो भने हल गर्ने तरिकाहरू के के छन् भने अहिले मैले अङ्ग्रेजीमा मात्रै सम्झेँ, अङ्ग्रेजीमा बोल्छु है। हेर्नुहोस्, समस्या समाधान गर्ने कुरो डायलग, डिस्कसन, त्यसपछि negotiation, compromise, understanding, trust each other. हेर्नुहोस् है, कम्प्रोमाइज गरेर पनि, नेगोसिएसन गरेर पनि, र एक अर्कालाई विश्वास गरेर, भारतले नेपाललाई, नेपालले भारतलाई विश्वास गरेर अन्तर्राष्ट्रिय अभ्यास यो छ कि यहाँ अब नेपालले भारतलाई पनि विश्वास गर्दैन, भारतले नेपाललाई पनि विश्वास गर्दैनको नगरेको अवस्थामा परेको छ नि होइन। विश्वास पनि हुनु पर्यो। अनि मुख्य कुरो डायलग भनेको संवाद हुनु पर्यो। अर्को कुरा मैले डायलग, डिस्कसन, नेगोसिएसन भने, नेगोसिएसनलाई नेपालीमा भनौँ भनेदेखि सौदा वार्ता क्या, सौदा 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 भनेको तिमीले त्यो भन्यौ भने म यो भन्छु, तिमीले परको कुरा गर्यौ भने म वरको कुरा गर्छु। अनि यो वार्ता भयो भने चाहिँ परको पनि होइन वरको पनि होइन, एउटा केही मध्यस्थता चाहिँ टुङ्गो लाग्छ नि त होइन। यो वार्ता हुनु पर्यो। अनि अब यो नेगोसिएसन सौदा वार्ताको अर्को हाँगो के छ भने सौदा वार्ता गर्दाखेरि विभिन्न तरिकाले समाधान गर्न सकिन्छ। एउटा स्वापिङ अफ ल्यान्ड भनेको जमिन सट्टापट्टा गरेर पनि समाधान गर्न सकिन्छ। अर्को जमिन चाहिँ लिजमा दिएर ठेक्कापट्टामा कति 100 200 वर्षको चाहिँ ठेक्कापट्टामा दिएर पनि समाधान गर्नु सकिन्छ। यस्ता अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू छन्। अन्तर्राष्ट्रिय प्र्याक्टिसमा त त्यो जमिन बेचेको प्र्याक्टिस पनि छ। म तपाईँलाई भनौँ, अमेरिका अहिलेको अमेरिका अलास्का चाहिँ क्यानाडा भएर जानुपर्छ अघि।
अलास्का,
त्यो अलास्का चाहिँ सन् 1681तिर जस्तो लाग्छ रुसले अमेरिकालाई 26 मिलियन डलरमा बेचेको रहेछ। हेर्नुहोस्, अब हेर्नुहोस्, बेच्ने पनि प्रथा पनि त रहेछ नि त होइन। अनि जमिन सट्टापट्टा, मैले स्वापिङ अफ ल्यान्ड भने नि, सट्टापट्टा गर्ने तरिका त नेपाल र भारतको बिचमा पनि भएको छ।
यो वार्ताबाट टुङ्गिनु पर्यो जे होस्।
अब हो, वार्ताबाट, वार्ता डायलग डिस्कसन नेगोसिएसनको एउटा वार्ता गर्दाखेरि नेगोसिएसन मैले भने नि, तिमी त्यो भन्छौ भने यो भन्छु भने जस्तो जमिन सट्टापट्टा गरेर पनि हुन्छ। जस्तो भनौँ हाम्रो कञ्चनपुरको शारदा ब्यारेज बनेको जमिन नेपालले ब्रिटिस इन्डियालाई चाहिँ शारदा ब्यारेज बनाउन दिएको सन् 1920मा। हेर्नुहोस्, अब त्यसको बदलामा नेपालले सट्टा जमिन चाहिँ बर्दियाको राजापुर, दाङको कोइलाबासामा सट्टा जमिन पायो। यद्यपि 36.67 एकड जमिन अझै नेपालले पाउन बाँकी छ। सट्टापट्टाको प्रथा त यो त रहेछ नि त। नेपाल र चिनको बिचमा पनि सट्टापट्टा जमिन सट्टापट्टाबाट भएको थियो 1962मा। नेपालले केही जमिन चिनलाई दियो, चिनले केही जमिन नेपाललाई दियो। यसरी दिँदाखेरि नि 372 वर्ग किलोमिटर भूभाग नेपालमा बढ्ता आएको थियो चिनको हो कि। यस्तो प्रथा पनि छ नि। अनि अर्को तपाईँलाई भनौँ, यो स्वापिङ अफ ल्यान्डमा चाहिँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदी बङ्गलादेश जाँदाखेरि उनीहरूले जमिन सट्टापट्टा गरेर भारत र बङ्गलादेशको सीमा समस्या समाधान गरेका थिए है। हेर्नुहोस्, अब भारतबाट 111वटा इन्क्लेभको जमिन बङ्गलादेशलाई दियो, बङ्गलादेशबाट 51वटा इन्क्लेभको जमिन भारतलाई दियो। यो स्वापिङ अफ ल्यान्ड भनेको जमिन सट्टापट्टा गरेर समाधान भयो नि त भारत र बङ्गलादेशको। त्यसैले यो मोडेल नै बङ्गलादेशी मोडेल भन्छ। यो बङ्गलादेशी मोडेल पनि नेपालमा ल्याउन सकिन्छ कि त्यही? यो चाहिँ वार्ताद्वारा गर्नुपर्छ है। मैले डायलग डिस्कसन भने नि होइन। अब
अब सरले जति सल्लाह सुझाव दिनुभयो, सरकार दुई पक्ष वार्तामा बसेपछि हुने कुराहरू भयो, तर भारतको रवैया हेर्दा, शैली हेर्दाखेरि ऊ नेपालसँग वार्ता गर्नै चाहँदैन, त्यो भूमि त हाम्रै हो भनेर एउटा दम्ब देखाइरहेको छ। यो यस्तो बेलामा चाहिँ हाम्रो नेपाल सरकारले के गर्नुपर्छ?
हो, तपाईँले सान्दर्भिक कुरा उठाउनुभयो हो, भारत त वार्ता गर्न आउनै चाहँदैन, डायलग गर्नै चाहँदैन।
त्यो
नेपालले बुद्धिमत्तापूर्वक कूटनीतिक अन्तर्राष्ट्रिय दबाब सिर्जना गरेर भारतलाई वार्तामा ल्याउन सक्नुपर्छ। हेर्नुहोस्, अब घुमाइ फिराई जस्तो म एउटा इक्जाम्पल दिन्छु। हाम्रो परराष्ट्र मन्त्री विदेश भ्रमणमा गइरहन्छन्। अहिलेको परराष्ट्र मन्त्री आर्जु देउवा महिनाको दुईचोटि तिनचोटि गइराखेका छन् होइन। त्यो गएको बेलामा जस्तो भनौँ न, हाम्रो परराष्ट्र मन्त्री जर्मनीमा गए, जर्मनीको परराष्ट्र मन्त्रीलाई भेट भयो भने त्यहाँ जम्मै एजेन्डाहरू फर्मल एजेन्डा सकिसकेपछि अनि इन्फर्मल्ली कुरा गर्दाखेरि, लन्च डिनर गर्दाखेरि हाम्रो परराष्ट्र मन्त्रीले जर्मनीको परराष्ट्र मन्त्रीलाई भन्नुपर्छ, हाम्रो नेपाल र भारतको बिचमा कालापानीको सम्बन्धमा छोटो एउटा सानो विवाद छ, मलाई लाग्छ नेपाल सरकारलाई विश्वास छ, हामी दुईटा देश बसेर वार्ता गरेर त्यो समाधान गर्न सक्छौँ भनेर नेपाललाई पूर्ण विश्वास छ। यति भनिदिएपछि हेर्नुहोस्, अब त्यो जर्मनीको परराष्ट्र मन्त्रीले कालान्तरमा 5-7 महिना 1 वर्षपछि पनि भारतको परराष्ट्र मन्त्रीलाई भेट हुँदाखेरि, यसै गरी अनौपचारिक भेट हुँदाखेरि त्यो जर्मनीको परराष्ट्र मन्त्रीले भारतको परराष्ट्र मन्त्रीलाई भन्न सक्छ। नेपालको परराष्ट्र मन्त्री आउँदाखेरि त हेर्नुहोस्, उनले भनेका थिए कि अब तपाईँ र नेपालको बिचमा सानो सानो काला पानीको सानो चाहिँ समस्या छ अरे, वार्ताद्वारा समाधान हुन्छ, यो गर्न सक्छौँ हामी भनेर नेपालको परराष्ट्र मन्त्रीले भन्थ्यो नि। यति भन्ने बित्तिकै त भारतलाई त दबाब सिर्जना पर्यो नि अघि। खै यस्तो कुटनीति? हाम्रा मन्त्रीहरू महिनाको 2-3 जना मन्त्री विदेश भ्रमणमा जान्छन्, स्वास्थ्य मन्त्री नै पनि गयो, WHO को सम्मेलनमा गयो भने WHO को फर्मल कुरा सकिसकेपछि उनका काउन्टर पार्ट अरूहरूलाई भेट हुँदाखेरि साइडलाइनमा यस्तो कुरा राख्न सक्यो भने दबाब सिर्जना हुन्छ भारतलाई। भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो, उसको आफ्नै छवि छ, छवि धमिलो बनाउन चाहँदैन हेर्नुहोस् अघि। तर नेपालले अग्रसर नभएर, नेपालले भारतलाई वार्तामा ल्याउन नसकेको हुनाले, नेपालको रणनीति नभएको हुनाले, हामी चुकेको हुनाले गर्दाखेरि वार्ता हुन सकेको छैन। र मलाई चाहिँ लाग्छ वार्ताद्वारा समाधान हुन्छ, समाधान हुन नसक्ने कुनै पनि कुरा छैन। हेर्नुहोस्
हजुरको सल्लाह सुझाव नेपाल सरकारले पनि म काम गरोस् होइन, सुनोस्। समय दिनुभयो, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूले पनि मलाई सम्झना गर्नुभयो, यसको निमित्त तपाईँहरू सबैजनालाई मेरो नमस्कार छ, धन्यवाद छ। र यो तपाईँको माध्यमको टेलिभिजन हेर्ने दर्शक अथवा श्रोतावृन्दले यो कुरा हामीले छलफल गरेको कुरा के कस्तो लाग्छ तपाईँहरूले पनि मनन गरेर अनि सरकारलाई दबाब सिर्जना गर्नुहोला भन्ने म सबै श्रोता दर्शकवृन्दमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।